फाइनल्ली हामी चाहिँ आज आँप टिप्न जानलाई रेडी भइ आइसकेका छौँ। आँप छ कि छैन जङ्गलमा अब हेर्नुपर्छ होइन।
अचार बनाउनको लागि आँप खोज्न जाँदैछौँ। हेरौँ, अब च्याउको सिजन छ, बर्खाको समय च्याउको सिजन छ, च्याउ पनि भेटिन सक्छ होइन। त्यही भएर आज मेरो बुढीलाई अलिकति बोरिङ भयो अरे कि, अनि त्यही भएर आँप टिप्न नि भयो, च्याउ पनि खोज्न भयो, अनि घुमघाम पनि हुन्छ भन्ने हिसाबले आज चाहिँ मैले
हामी चाहिँ आज चाहिँ मौसम अलिकति क्लिन छ यतातिर। यताको बारेमा बताउनु न त, यहाँको गाउँको विशेषता के छ यसो जानकारी गराउनुहोस् न त।
गाउँको विशेषता देखाउनु भने विशेषतादेखि अलिक तल आइसक्यौँ हामी होइन। हाम्रो यो गाउँको एकदम विशेषता भनेको टमाटर खेती हो होइन।
गाउँको विशेषता होइन, यो ठाउँको विशेषता भनेको।
यो ठाउँको विशेषता के भन्नु, केही पनि छैन। योमा खर छ, घाँस छ, खर काट्न घाँस काट्न मिल्छ, त्यही हो यसको विशेषता भनेको। यहाँदेखि यतापट्टि देखिन्छ, यता देखिन्छ, त्यही हो।
यता देखिन्छ कुन गाउँ, खलङ्गा, ऊ त्यहाँनिर छ खलङ्गा।
प्युठान जिल्लाको सदरमुकाम खलङ्गा,
अनि यता छ माना गाउँ। अनि त्यो माथि के भन्छ अरे, होइन
खोलीगाउँ झुलेनी, के अरे प्युठान नगरपालिका 6 नम्बर वाडाको पर्यटकीय स्थल झुलेनी, त्यहाँ माथि देख्न सकिन्छ।
झुलेनी, त्यहाँनिर छ झुलेनी। झुलेनी त आउनु न।
अनि यसो आएर भिजिट पनि गर्नु होला।
त्यता पर्यो लमछ्याङ। आँप टिप्न त जान लाग्यौँ, आँप चाहिँ छ कि छैन भन्ने कुरा पो हो।
पहिला च्याउ खोज्ने हो, च्याउ खोजेर बल्ल अनि आँप खोज्ने, आँप टिप्न जाने। च्याउ पहिला पो यति धेरै हुन्थ्यो कि च्याउ, यस्तो छ च्याउ, तर खाने च्याउ
च्याउ त्यो चाहिँ खाने च्याउ होइन,
लामो नबनाऊ।
गाह्रो छ हो हामीलाई। लाग्छ च्याउ भेटिन्छ जस्तो लाग्छ,
च्याउ अब बिहानै खोजेर सकिसक्यो होला न, अनि यति बेला आएर कहाँ च्याउ भेटिन्छ अब।
के गर्ने अब च्याउ नभेटेपछि के खाने, के लगेर जाने घर, अब के देखाउने,
बिहानभरि आँप खोजेर जाने,
आँप पनि नभए के गर्ने,
आँप पनि नभए रित्तै जाने,
रित्तै गएपछि खाना नदिएपछि के गर्ने,
पकाएर खाने,
पकाउने नभएपछि के खाने,
पकाउने किनेर खाने।
यस्तो छ कुरा। यो जङ्गल
यो जङ्गल चाहिँ होइन, यो अब यता देख्न सक्नुहुन्छ। हामी बिहान बिहान उठेर च्याउ खोज्न आउने जङ्गल हो। अनि त्यसपछि बिहानमा च्याउ खोज्ने, अनि दिउँसो चाहिँ गोरु बाख्रा ल्याएर चराउन आउने ठाउँ हो। अहिले चाहिँ आगो लागेर यस्तो खाली भएको छ क्या, पुरै यस्तो भएको छ। भने हामी यसमा
देख्न सक्नुहुन्छ, कालो कालो भएको
कालो भएको छ, यो तल देखिन्छ, देखिन्छ होला।
बागदुला खोला भन्छन्।
अनि यति पानी खोला भन्छ त्यसलाई चाहिँ होइन। अनि च्याउ खोज्न आउने ठाउँ, तर च्याउ एउटा पनि रहेनछ। पहिला पहिला यति ठुलो ठुलो च्याउ देखिन्थ्यो, भेटिन्थ्यो।
अहिले त त्यो सम्झनामा मात्र हो क्या, यादमा। अब
सम्झिने पानी छम्किने। हामीले पहिला पहिला सानो सानोमा के यो यसको यो पातलाई टिपेर होइन, यो पातलाई यसरी टिप्ने अनि यसरी फोल्ड गर्ने, अनि यसरी फोल्ड गर्ने, यसरी फोल्ड गरेर र मैले बिर्सेँ होला होइन, यस्तो गरेर यस्तो कति राम्रो फुल बनाएको थियौँ कि, यस्तो फुल बनाएको थियौँ पहिला पहिला, तर बिर्सेछु मैले। तैपनि अलिकति
अहिले बुढो हुनुभयो, अहिले
अलिकति भएन,
हुन्छ बिस्तारै। पहिले पो बच्चा हुनुहुन्थ्यो र राम्रो भयो, अहिले बुढो हुनुभयो, त्यही भएर नभएको।
भए दारी फुल्यो।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पाउ र भने जस्तो। मेरो चाहिँ च्याउ हुन्थ्यो अरे हौ त्यहाँ।
त्यो ठाउँमा हामी यहीँ माथिबाट हेरेर दौडी दौडी गरेर टिप्थ्यौँ, कम्पिटिसन हुन्थ्यो को को छिटो जाने।
ल खै देखाउनु न कसरी दौडिनु त। के गर्नु त नि, पहिले जस्तो अहिले छैन,
बुढो भए।
अब अर्को जुनीमा हुन्छ।
अर्को जुनीमा यो ठाउँमा जन्मिन्छु या जन्मिँदैन, अर्को जुनीमा मान्छे भएर जन्मिन्छु या जन्मिँदैन, अनि त्यो त अनि कसले लेखेको छ र?
के भएर जन्मिन्छ जस्तो लाग्छ त।
होइन, म यसरी लडेँ भनेर लडेँ होइन, म दामी पाराले लडेँ।
यसरी चाहिँ म झन्नै लडेँ, यसरी लडेँ झ्याप्पिन, तर झन्डै झन्डै लड्ने चाहिँ खोजेको हो, लडेको चाहिँ होइन है।
म्युजिकको तालमा अब हिँडिन्छ, च्याउ खोजिन्छ। फाइनली गाइस, हामीले चाहिँ आज एउटा च्याउ भेटेछ,
एउटा च्याउ भेट्यो नि, तर खाने च्याउ हो कि नखाने च्याउ है।
खान्छ हो।
ल हेरौँ बिस्तारै बिस्तारै। ल
फाइनली गाइस, हामीले चाहिँ यो खाने च्याउ, ओ खाने च्याउ भेटाइसक्यौँ होइन। यसलाई चाहिँ निल्ले च्याउ भन्छ होइन। फाइनली हामीले च्याउ भेटियो, उद्घाटन पनि गरियो। ल अब सायद हामीले च्याउ भेट्छौँ होला।
खुसीको कुरा साथीहरू।
कागज निकाल
केमा छ
पछाडि छ, टेन्टभित्र होइन कि बाहिर? ल अब यो बाटो उद्घाटन भयो, यो बाटो सुरुवात भयो भने चाहिँ अब कति भेटिन्छ हेर्दै जानुहोस्। यो कागज भराउने
प्लान हो, तर प्लान is success हुन्छ कि अब प्लान is not success.
प्लान हो।
यसरी हामी चाहिँ माथिदेखि झर्दै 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 यहाँ तल आइपुग्यौँ। च्याउ भेटिए त राम्रै हुन्थ्यो, तर के गर्नु, च्याउ खासै नभेटेला जस्तो छ। च्याउ पनि मान्छेहरू बिहानै आएर टिपेर लग्छन् रे, हामी अनि यतिखेर 10 बजे 12 बजे आएर कहाँ भेटाउने र। What a wonderful views, what a wonderful views. Finally फेरि पनि अर्को च्याउ भेटिएको छ।
फाइनली यो चाहिँ रातो च्याउ होइन, यो के भन्छ अरे ठ्याक्कै अहिले यो एकदम मलेसियन कम्पनीले उत्पादन गरेको एकदम यो के भन्छ अरे च्याउहरूको राजा गानोदर्मा भन्ने क्या, रातो च्याउ गानोदर्मा भन्ने रातो च्याउ यो धेरै किसिमको औषधिहरू हुन्छ भनेर भन्छ।
यो चाहिँ रातो च्याउ।
ठ्याक्कै त्यस्तै त्यही टाइपको हुन्छ होइन। अनि यसबाट दुध आउँछ क्या, त्यही भएर यसलाई दुधी च्याउ भन्छ क्या। म हजुरलाई देखाउँछु होइन। यसरी यसरी उयो गरेपछि दुध आउँछ, त्यही भएर यसलाई दुधी च्याउ भनेको। ल बुढीको एउटा भयो, मेरो एउटा भयो होइन, दुईजनाले एक एकवटा भेटायौँ। अब कतिवटा भेटाउँछ ल हाम्रो अब भागबन्डा हुन्छ अब।
च्याउको खोजी कार्य एकदमै निरन्तर चलिरहेको छ। बिकिर उहाँले चाहिँ एकदम ध्यानपूर्वक खोजिराख्नु भएको छ।
ल अर्को पनि भेट्यो,
ल अर्को पनि भेट्यो अरे, तर कुन प्रजातिको भेट्यो?
तर सानो सानो यो चाहिँ धेरै छ त्यो
यो चाहिँ सानो सानो छ, यसलाई टिप्नु कि नटिप्नु
यता यो खाने च्याउ होइन, यो खाने च्याउ होइन, नटिपे यो पिरो हो कि यो तितो के पिरो हुने च्याउ हो, यो पिरो च्याउ हो।
होइन,
तर दुध छोड्छ, यो पिरो हुन्छ, यो खान त यहाँ पनि छ त।
पिरो च्याउ अरे यो। न छ त लोटिराखेको छ त्यहाँ च्याउ,
ए यो त नखाने च्याउ हो।
टिपेर फालिसक्यो। भेटाइन्। अर्को च्याउ भेटियो।
उता पनि छ, यो होइन।
खान्छ होइन च्याउ खासै भेटिन्न।
अब हामी उता अर्कोपट्टि जान्छौँ, डाँडो त्यो तलपट्टि जान्छौँ, भेटाउँछौँ कि भेटाउनौँ। अब
जुकाले खायो मलाई।
तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ च्याउ?
हामी त दिनदिनै खान्छौँ होइन?
हामी त दिनदिनै खान्छौँ, थोरै थोरै, तर धेरै त होइन, तर थोरै थोरै चाहिँ दिनदिनै खान्छौँ हामीले। मासुभन्दा मिठो हुन्छ कहाँ च्याउ। टोकिसकेको छ नि च्याउ नै भेटिँदैन, तर पनि के गर्ने, आश चाहिँ मर्दैन, खोज्न चाहिँ पर्यो। यो साग होइन र?
होइन, त्यो होइन, त्यो होइन,
यो कुन हो त? यो हो
होइन के यस्तो हुन्छ सर, यस्तो हुन्छ जिब्रो, यस्तो जिब्रो निकालेको अनि जिब्रोको जस्तो के को जिब्रो भन्छ कि यस्तो अनि ठ्याक्कै त्योहरू जिब्रो साग भन्छ।
जिब्री होला। च्याउ भेटिएन, के गर्ने, तर पनि फेरि च्याउ भेटिन्छ कि भन्ने आशले फेरि जङ्गलमा कुदेको कुदै कुदेको कुदै गर्न पर्यो।
यति अग्लो अग्लो घाँस छ अनि सब घाँस
च्याउ जति घाँसले खाइदियो है। जामै जामै
कहाँ
आँप खोज्न, च्याउ भेटेन अघि, अनि आँप खोज्न त पर्यो।
जाउँ ल। अब यता फाँट हेरौँ न,
स्यामे निसै गीते निसै सिते निसै तमै खराब तमै अरे खराब त तमै खराब तमै। त्यहाँ चाहिँ यस्तो गाउँ छ,
देखिँदैन पहिला पहिला देखिन्थ्यो,
रुखो ठुलो भइसक्यो नि, कहाँ देखिन्छ त
अहिले त देखिन्छ। रोपाइ गर्दै रहेछन्।
खेत। ए यत्रो खोज्दा पनि च्याउ नभेटेपछि अब हामी चाहिँ के गर्ने होला हो साथीहरू? यति भेटियो च्याउ, अब जानु पर्यो आँप खोज्न। यत्रो जङ्गल जङ्गल डुलेर पनि च्याउ भेटेन, त्यहाँ मान्छेहरू पनि आएको च्याउ खोज्न। अब जाने कहाँ जाने भन्दाखेरि कहाँ जाने, आँप टिप्न जाने। सबै टिपेर सकेछन् च्याउहरू, दिनदिनै आउँछन् मान्छे होइन। हाम्रो घर चाहिँ यो त्यो जङ्गलदेखि अलिक माथि घर छ,
हाम्रो मिसले चाहिँ, हाम्रो म्याडमले चाहिँ यस्ता नखाने नखाने खालको चियाहरू मात्र भेटाउनुहुन्छ होइन।
त्यो पनि डाँफ मात्र।
ऊ त्यहाँ पनि छ, त्यो पनि नखाने चिया हो होइन। नखाने नखाने चियाहरू मात्र भेटाउनुहुन्छ। मलाई चाहिँ खाने चिया
खाने च्याउ जाने सबैले टिपेर सकिसकेपछि अनि मलाई च्याउ के भेट्यो।
खाने बिहानभरि अबसम्म सुत्ने अनि कहाँ अनि अहिले यति बेला अनि जङ्गल आएर च्याउ भेटिन्छ। बिहान मान्छे 5 बजी उठेर च्याउ खोज्न आउँछन्।
बिहान हो आफै सुत्नुहुन्छ, 9 बजीसम्म सुत्नुहुन्छ सबै बिहानमा।
त्यो एक दिन सन्चो नभएर 9 बजीसम्म सुतेको, त्यसलाई
होइन सन्चै छ,
म सन्चो न बिसन्चो के अरे सन्चो भएको र नभएको तिमीलाई कसरी थाहा हुन्छ?
अनि थाहा भइहाल्छ नि।
तिमीलाई तिमी ज्वरो आउने सन्चो नभए त म मेरो ज्यानलाई भएको कुरा त मलाई थाहा हुन्छ नि, तिमीलाई थाहा हुन्छ मेरो ज्यानलाई भएको कुरा?
हो अल्छी गर्नु ल, अल्छी गरेको हुनु,
अल्छी गरेको होइन नि त।
अल्छी गरेको सरासरी अल्छी गरेको हो।
ऊ चाहिँ चाँडै उठ्ने जस्तो कि हेरेन।
म त 5 बजी उठ्छु।
आज 5 बजे उठ्छु रे आज।
5 बजे उठ्छु।
ल अहिले चाहिँ यस्तो राम्रो ठाउँ छ, यस्तो हरियाली कस्तो राम्रो देखिएछ। ट्याक्क हरियो वन नेपालको धन भन्ने यही होला होइन?
के को हरियो भन्ने, सल्लाहको भन्ने,
सल्लाहको पनि नेपालको धन।
अरू बुटा केही छैन, सल्लाह बाहेक सल्लै सल्लाह सल्लै सल्लाह।
आज ल यो चाहिँ उताको माना गाउँ, त्योदेखि उतापट्टिको तुसारा, अनि टक्क यो चाहिँ यो हाम्रो यो के भन्छ ठाउँको नाम पनि बिर्सेछु कि क्या। च्याउ उम्रेछ कि भनेर आएको, च्याउ नै उम्रेको रहन्छ। गर्मी पनि भयो, घाम लाग्यो आज। हाम्रो म्याडमले के च्याउ भेटा जस्तो लाग्यो मलाई। के च्याउ भेट्यो? खाने च्याउ हो कि होइन? खाने च्याउ होइन। ए
हुन्छ होइन, धेरै भेटा भने
यस्तो धेरै भेट्यो अन्दाज मक्ख परेको अरे।
हामी चाहिँ अब सर्लक्क लाएर अहिले चाहिँ यहाँ आइपुग्यौँ। हो त्यो तल देखिने त्यो बागदुलाको स्कुल, यतापट्टिको बोर्डिङ स्कुल, अनि त्यो चाहिँ पुल। यसरी हुँदै हुँदै त्यसलाई के भन्छन्,
मलाई गाडी गइरह।
पहाडी गएर ऊ पहाडी मरनठाना। कस्तो राम्रो भ्यू देखिरह।
त्यो चाहिँ झुम्रुक खोला,
त्यो चाहिँ झिमरुक खोला। कस्तो दामी भयो आकाश। गर्मी भइसक्यो, आँप कति बेला टिप्ने हो आँप। गाह्रो छ हो साथीहरू, गाह्रो छ। आँप टिप्न जान पनि गाह्रो छ, के गर्ने,
छाता ओढेर
छाता ओढेर।
यो बर्खा, यो साउनको के अरे असारको लास्ट, अब साउन असारको आज 28 गइसक्यो। यति बेला पनि यस्तो छाता ओढेर हिँड्नुपर्छ हेर्नु त। पानी आएर शीतल शीतल हुनुपर्ने बेलामा पानी नै पर्दैन।
यति बेला त नि छाता ओढेर हिँड्ने, पानी बोलाउनु पऱ्यो नि, पानी पर्छ नि अलि। बादल जम्मा आउँदैछ अब, जता कतादेखि बादल निस्किरह, यतादेखि निस्किरह। यो बादल जम्मा भएर माथि पुग्यो भने अलिक पानी दर दर्किन्छ नि, रमाइलो हुन्छ।
छाता ल।
उफ, कति बेला पुगेर कति बेला आँप टिपेर कति बेला आउने हो, 12 बजिसक्यो, गाह्रो छ। आँप टिप्न मजाले दिउँसभरि बसौँ सुतौँ भनेको नमानेर आँप खोज्न लिएर आएर यस्तो हालत। फेरि जामला आँप पाकिसक्यो होला, आजभोलि आँप अचार बनाउने आँप हुन्न आजभोलि भनेको नमानेर यस्तो घाममा दुःख दिनुभयो।
आज शनिबार, आज शनिबार दिनभरि सुत्नुपर्छ भनेको त्यो होइन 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 होइन,
के मैले त्यही भनेको के, मान्दैन अरे, होइन होइन जानै पर्छ आज, अब नगएपछि त पाक्छ भनेर
मलाई बोरिङ भएछ, मलाई झ्याउ लाग्छ, होइन जाने हो
मैले त्यस्तो भनेको होइन,
भनेको मान्छे अहिले आफै धौ भयो अरे।
मैले भनेको होइन हौ, आफै भन्नुभएको। आज गएन भने त अब पाक्छ, पाकेको पाक्ने बेला त अचार राम्रो हुन्न, जानुपर्छ भनेर जबरजस्ती लिएर आउनुभयो मलाई। अहिले आएर हेर्नु थकै लागिसक्यो मलाई, घर जा भन्दैन भन्नुहुन्न,
त्यही हो। आएपछि बिचबाट कहाँ फर्किनु त अनि?
आउँछ। अब के गर्ने, आइसक्यौँ, आइसकेपछि अब त्यतना पुग्नै परिहाल्यो, अब पुगेर टिप्न परिहाल्यो आँप।
अब धेरै छैन, अब 100 मिटर होला।
तर मैले बोक्दैन, आफै बोक्नुपर्छ।
तिमीले त कहिले के बोके हो र? ए सबै चिज मलाई बोकाएको छ, झोला, हँसिया, छाता, आफूले त मोबाइल हो।
मैले त मोबाइल बोक्छु नि।
मोबाइल बोक्न पर्यो नि त, अब अरू के बोक्नु र?
मेरो यो झोला यत्रो झोलामा उ छ,
केही छैन भने झोलामा केही छैन, एउटा पानीको बोतल मात्र छ।
एक लिटर पानीको बोतल छ।
छैन, आधी लिटर होला, 1 लिटर खाइसकेको हो। के गर्ने त, खाना परिहाल्यो होइन र। त्यही हो, अब जे भयो नि जस्तो भयो नि अब टिप्न जान्छौँ हामी चाहिँ। अब अहिले आएर टिपेर आएर यहाँनिर आएर थकाइ मार्नुपर्छ है।
ओके,
नजिक नजिक पुग्न लागिसकेका छौँ।
धेरै होइन, अब यहाँबाट 100 मिटर हो।
यहाँदेखि ऊ त्यहाँनिर पुगेर अलिकति तलतिर झर्नुपर्छ। त्यहाँ जाँदाखेरि आँपै नहुने रे, के हुन्छ होला हाम्रो हालत।
त्यही खोज्दै निक्ल्यो
च्याउ च्याउ खान त झ्याउ लाग्छ, च्याउ खान भोक लाग्ने बेला हुन लागिसक्यो।
आफै आएको नि।
खाजा आउनु हुनु परेन, खाजा एउटा चाउचाउ त चाउचाउ लिएर आउने भनेको चाउचाउ पनि भोलि ल्याउनु। अब खाजा खाएर बस्नु त।
अब कहाँ चाप टोक्दै हाल्छ अब भन्दा।
फाइनली चाहिँ हामी लगभग लगभग हाम्रो गन्तव्यमा आइपुगेका छौँ। आँपको बुटा तिनै हो, आँप खासै फलेको देखिन्न साथीहरू। आउन त यो यस्तो जङ्गलमा घुसुङ घुसुङ कता हो कता। या काली न्युरो भेटियो। ए क्या करे है
यो फलेको छ नि,
कुनमा? वा कटर फले कटर, यहाँ त कटर not cutter कटहर। ऊ त्यहाँ एउटा फले आँप। यहाँ चाहिँ घर रहेछ। यहाँका मान्छेहरू चाहिँ कता गइसक्यो अहिले चाहिँ? मान्छे बोलिरहन् त, मान्छे आछन् क्या। अब चाहिँ के गर्ने भन्नु त? अहिले आँपको बुटामा आइसकेका छौँ। रुख चढ्दै हुनुहुन्छ। आँप चाहिँ फलेको छ, टन्नै फले ल पक्कै, तर सानो सानो दाना छ। राम्रोसँग चढ्नु हँसे चाहिन्न। म त रुख चढ्न सक्दैन, भुइँमा बसेर यसरी हेर्ने हो। कालो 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 देखेछ। राम्रोसँग टिप्न। हेर्नु त कस्तो फले झुन्डे। घाम फेरि सिधै पऱ्यो। आँप टिपेर बारी बनाएर आइसक्यौँ। थकाइ लागेर मान्छेको अवस्था यस्तो छ अहिले। जति टिप्यौँ आँप।
आधा कट्टा त छ।
बसमा पनि निकाल्नु। अहिले हामी प्रतीक्षालयमा आएर बसेका छौँ। थकाइ लाग्यो साथीहरू, हेर्नु यस्तो छ थाकेर अवस्था। अब हामी घर जाने हो, एकछिनमा घर जान्छौँ।
म एक्लै छु आम बोक्नेमा, म एक्लै,
म बोक्न दिनुहुन्न त नि, के गर्नु त, बोक्नु परिहाल्यो नि।
मैले एक्लै खाने हो,
हेर त रिसाएर। होइन, खाने त मिलिजुली खाइहाल्छौँ नि, त के दुःख गर्नु पऱ्यो खान त।
मिलिजुली बोक्नु पऱ्यो नि।
म बोक्छु भनेको बोक्नै दिनुहुन्न, एक्लै बोक्छु भयो, तिमीलाई दुःख हुन्छ, तिमी सक्दिनँ भन्नुहुन्छ नि, के गर्नु म पनि हो त नि भन्छु नि।
आँप पनि थोरै छ र भने यत्रो छ, आधी कट्टा।
आधी बोरा भन्नु। ओके साथीहरू, आजलाई यति नै हाम्रो ब्लग।
अब अर्को ब्लगमा भेटौँला। धन्यवाद। धन्यवाद भन्नु न।
धन्यवाद।